आफ्नो गरिब दुखी जनतालाई चाहिँ बेला बेलै आफ्नो भुँडी मात्रै बढाएको बढाए, होइन बहिनी?
बढाएको बढा। कस्तो म सम्झाउँथेँ दाइ, मलाई यस्तो रिस उठ्छ है, तिनीहरू चाहिँ कहाँ बस्छन् होला? मलाई त कहिले काहीँ त कस्तो रिस उठ्छ भनेको ल।
गएर बुझेर कुदिने होला।
हामीलाई बाँकी राख्छन्, हामीलाई
ए के मारिहाल्छ नि फेरि, जोसमा फेरि।
हामी त झिङ्गा मसिना, हामी त किरा फट्याङ्ग्रा जस्तो हुन्छौँ नि त। यस्तो त अब यो नसोचौँ दाइ, सबैलाई समान व्यवहार भन्ने कहिले नहुने भयो।
ल
हामी त अब गरिब दुखी, यता पैसा मरे पनि के गर्ने, कसैलाई मतलब छैन। यता मधेसका छोरीचेली कति बलात्कार हुँदै मरे पनि कसलाई मतलब छ त? कसैले कसैको बलात्कारी पत्ता लगाएर त्यसलाई सजाय दिन सके त छैन नि, सबै त्यही न नि।
पत्ता लगाएँ। त्यही त भने, पत्ता लगायो भने के गर्नु, झन् पैसा सैसा दिएर त्यो अपराधीलाई नै झन् पुरा ठुलो बनाइरहेको छ।
जाऊ ल, त्यही भएर हो त अपराध बढेको। अपराधीलाई चाहिँ कडाभन्दा कडा कारवाही दिएर अर्कोचोटि चाहिँ कसैलाई नराम्रो नियतले हेर्नै नसक्ने खालको बनाइदिनु पर्यो नि।
त्यही त बहिनी, गल्ती गर्ने बित्तिकै पुरै त्यो घाँटीमा लट्काइदिएर मार्ने बनाउँछ नि, फाँसी, पुरै फाँसी दिएछ त अनि त्यो डर लागिहाल्छ नि।
फाँसी दिनुपर्छ क्या, फाँसी। फाँसी भन्छ नि हाम्रो पहिला पहिला आमाले, यसलाई त मार्ने रे यो देशमा त भन्थ्यो नि।
त्यही त,
हाम्रा देशमा चाहिँ फाँसी न साँसी हाँसी हाँस्छ, अपराधी लुकाउन मात्रै जान्छ।
त्यही त,
यस्तो कुरा गरेर के गर्नु है, हामीले जति कुरो गर्ने केही हुने होइन।
पुरै अब त्यो कुरा मात्र हो बहिनी, यो दुःखै मात्र।
जाउँ यता जाउँ, जति कुरो गर्यो कुरो।
पैसा झर्ला नि बहिनी अलिक।
तपाईँको पैसा फेरि अहिले मलाई त काप्नु यहाँ 10 रुपियाँको दाउरा खाने 100 रुपियाँ लिएर आउँछ, अनि 60 पर्छ खुजुरा चाहिन्छ।
किन त्यो होइन त्यो यो
यो पाउरोटी यहीँ राख्नु, अनि बेलुका आएर खाने।
बेलुका
यहीँ होस् है।
अब त यहाँ हाम्रो भइहाल्यो नि, यहीँ तेल के।
हाम्रो कोठो लु जाउँ दाइ, लु जाउँ, पहिला उता जाउँ ल।
ए बाबु, त्यो मैले आमाले पालेकी त्यो सानी नानी तिमीले कतै देख्यौ?
हजुर। अँ, मैले त देखिनँ, धेरै त आएकै छैन।
अरे शिव, कता गयो होला त? ल ल, कतै भेट्यो भने यसो भन है।
अब सानो नानी हो, खेल्न गयो होला नि। हस्।
ल।
बिस्तारो बिस्तारो बिस्तारो। अघि यता आउनु भ्याएको, म आउनु भ्याएको, म खोजिहाल्छु नि। के गर्नु बा? तेरो सहारा ल यता हेर्नु, ल चिन्ता गर्नु भएन।
कहाँ गयो बिचरा?
यतै होला नि मा, चिन्ता नगर्नु है। अझ म खोजेर ल्याइहाल्छु नि, चिप्लो बाटो छ, अहिले लड्न सक्छ तपाईँ मा।
के गर्नु बा? मनले मान्दैन, कहाँ गयो बिचरा?
अच्छा आमा, तपाईँलाई म घरमा छोडिदिन्छु है। यसरी तपाईँलाई लिएर हिँड्न सम्हाल्नै गाह्रो भयो। तपाईँ बिचरा बुढी मान्छे, चिप्लो बाटो छ है। तपाईँ घरमा बस्नु, म सुरु सुरु खोज्न जान्छु ल।
बिचरा मेरो मनले मान्दैन, म के गर्नु?
ल ल ल ल ल ल, चिन्ता नगर्नु, म भेटिहाल्छु नि मा। ल ल ल, बिस्तारै।
कहाँ गयो बिचरा? कहाँ गयो?
यो सानो मान्छे कहाँ चाहिँ गयो होला त?
अब अरूको घरमा गयो भनौँ भने बाक्लो बस्ती पनि होइन, पातलै बस्ती हो। तल घरमा गएर खेल्ने रे त्यो बच्चा, त्यहाँ पनि खोज्नु गएको, त्यहाँ पनि छैन रे। ल कहाँ गयो होला?
के गर्ने? कोही नभएको ढुङ्गी बस्छु, न कसैले केही गरेर कतै फालिदियो कि।
शुभ शुभ बोल न, शुभ शुभ बोल, जाउँ हिँड खोज्न छिटो।
एक्लै रहेछ। आज दाजु चाहिँ पनि रहे।
हेर्नु त, म जस्तो अनुहार नपरेखीको लागि पनि ज्यान दिने मान्छे आए। ल ठिक छ, ज्यानै दिने होइन त।
तिमी भन न मात्रै, तिमीले भनेका हरेक कुरामा ध्यान दिने, तिम्रो लागि यो ज्यान सधैँ तयार छ।
ए तयार छ, दिने होइन त।
तयार छ। ज्यान दिने, तिमी भनेर हेर न।
भनेर हेरौँ, अहिले हेरिरहेको छु के भनेर। ल ठिक छ, ज्यान दिने भए जिलाको दिने होइन त।
दिने।
ल ल ल ठिक छ। त्यसो भएदेखि त्यो मुन्टो यहाँ तेर्स्याउँ त।
मुन्टो यहाँ चाहिँ किन तेर्साउने? तिमी भन न मात्रै, म तिम्रो काखमै तेर्साउँछु।
के काखमै पो तेर्सिने? ए प्रभु कहाँ तेर्सिने भन्छन् त? अब तँलाई।
पारौँला भन्ने सोचेको थिएँ, सकिएन। अब कस्तो रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा मैले बुझिसकेँ केटी। तेरो कसरी सेखी झार्छु हेर्दै जा केटी, हेर्दै जा।
हे शिवनारायण, हे प्रभु, कहाँ फसायो होला त्यो बच्चा? त्यत्रो गाउँ खोज्यौँ हामीले, त्यत्रो जङ्गल खोज्यौँ, कहीँ पनि त छैन। ल सुकुमायाहरू भेट्यो कि जाउँ।
त्यही त दाइ, त्यही त, तर सुकुमायाले भेटाएन।
कतै न कतै सुकुमायाले त भेटायो होला। अब हामीले त भेटाएन।